हार्दिक स्वागत छ Village Health Related Content Creator YouTube च्यानलमा। आज हामी साइन र सिम्टम के हो र यो कसरी छुट्याउने भन्ने विषयमा हामी आज भिडियो प्रस्तुत गर्दैछौँ। यदि हजुरहरू कोही यो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र कमेन्ट पनि लेख्नुहोला। झट्ट हेर्दा दुईटै रोगमा देखिने चिन्ह र लक्षणहरू हुन्। यसो हेर्दाखेरि उस्तै लाग्छ, तर यी दुईटै फरक हुन्। हजुरहरूलाई यो जान्नु महत्त्वपूर्ण कुरा छ। यो विषयमा हामी आज गहिरेर छलफल गर्छौँ। यदि तपाईहरूलाई यो विषयमा जान्न मन छ भने यो भिडियो अन्तिमसम्म सुन्ने प्रयास र हेर्ने प्रयास गरिदिनुहोला। यदि काटेर हेर्नुभयो, बीचबीचमा स्किप गरेर हेर्नुभयो भने हजुरहरूले केही पनि बुझ्न सक्नुहुन्न। त्यसले गर्दा सुरुदेखि अन्तिमसम्म साइन र सिम्टमको बारेमा बुझ्नका लागि हेर्दिन म आग्रह गर्न चाहन्छु, विनम्र नम्र गर्न चाहन्छु। साइन चिन्ह भन्ने बित्तिकै स्वास्थ्य कर्मीले जाँच्दाखेरि, डाक्टरले जाँच्दाखेरि, नर्सले जाँच्दाखेरि बाहिर छर्लङ्ग देखिने खालका चिन्हहरू भनेको त्यो साइन हो, चिन्ह हो। त्यसैले गर्दा हामीले साइन र सिम्टम छुट्याउने आधारहरू दुईवटा छन् र चिन्हहरू भन्ने बित्तिकै जस्तो कि तपाईँले बिरामीले मलाई यो भएको छ, ऊ भएको छ भन्ने गुनासो गर्छ भने त्यो लक्षण भयो भने यदि चिन्ह भनेको, साइन भनेको तपाईँ हामीले प्रत्यक्ष रूपमा देख्न सक्छौँ। जस्तै उदाहरणको लागि कुनै पनि रोगमा लक्षण मात्रै हुन सक्छ, कुनै पनि रोगमा साइन चिन्हहरू मात्रै पनि हुन सक्छ। यदि सिम्टम मात्रै पनि हुन सक्छ कोही रोगमा, कोही रोगमा साइन मात्रै पनि हुन सक्छ। यदि हामीले त्यो रोग वाइज फरक फरक हुन सक्छ, कुनैमा दुईटै पनि देखिन सक्छ। जस्तो हामी उदाहरण प्रस्तुत गर्न चाहन्छौँ, यदि हजुरलाई पेट दुख्यो भन्ने मात्रै छ भने उसको भनाइ सुन्छौँ, बिरामीको भनाइ मात्रै सुन्छौँ भने त्यो भयो सिम्टम। यदि बिरामीको भनाइ मात्रै सुन्ने हो भने सिम्टम भयो। होइन, तपाईँ जाँच्ने मान्छे हुनुहुन्छ, जाँच्ने मान्छेले बाहिरबाट देख्नुहुन्छ भने त्यो साइन भयो। यदि बिरामीले मलाई चिलायो मात्रै भन्छ भनेदेखि त्यो साइन सिम्टम भयो। होइन, उसले एलर्जी भएको फोकाहरू आएको छ भने त्यो चाहिँ चिन्ह भयो, त्यो चाहिँ स्वास्थ्य कर्मी पत्ता लगाउने भयो। यदि तपाईँलाई पेट दुखाइको समस्या छ, बिरामीले भन्छ मलाई पेट दुख्यो भनेदेखि त्यो चाहिँ लक्षणहरू भयो, सिम्टम भयो। यदि बिरामीले मलाई चोट लागेको छ भन्छ, चोट पनि देखिन्छ भनेदेखि यो चाहिँ चिन्ह भयो। यो आधारमा हामीले साइन र सिम्टम छुट्याउन सक्छौँ। तपाईँ हामीलाई साइन सिम्टम उस्तै उस्तै लाग्न सक्छ, तर यी बिल्कुल फरक हुन्। के गरी फरक छन् भन्ने कुराहरू तपाईँ हामीले मनन गर्नुपर्छ। यदि जाँच्ने मान्छेले पत्ता लगाउँछ भने त्यो चिन्ह भयो, साइन भयो। यदि जाँच्ने मान्छेले होइन, बिरामीले भन्छ भने त्यो सिम्टम भयो। पेट दुखेको छ भन्छ भने पेट दुखेको तपाईँ हामीले बाहिरबाट हेरेर थाहा पाउँदैनौँ, त्यसैले गर्दा त्यो भयो सिम्टम। होइन, मलाई चिलाएको छ, डाबर आएको छ भन्छ भने त्यो चिन्ह भयो। यसका आधारमा हामीले छुट्याउन सक्छौँ। हामी अर्को पनि उदाहरण दिएर अघि बढ्न सक्छौँ, प्रष्ट हुन सक्छौँ, बुझ्न सक्छौँ। कतिपय स्वास्थ्य कर्मीलाई पनि साइन र सिम्टम छुट्याउने आधारहरू प्रष्ट नहुन सक्छ। यो भिडियोले हजुरलाई प्रष्ट गर्न सक्छ। कतिपय बिरामीहरू स्वास्थ्य संस्थामा आइसकेपछि उनीहरूले जब कतिपय कुरा हामीले देख्ने कुराहरू हुन्छन् र कतिपय उनीहरूले भन्ने कुरा हुन्छन्, दुईटैलाई समेटेर हामीले रोगको प्रोभिजनल डायग्नोसिस गर्न सकिन्छ, कन्फर्म डायग्नोसिस गर्न सकिन्छ। त्यसैले गर्दा अब हामी अर्को उदाहरण पनि सजिलो उदाहरण र एकदम बुझ्ने भाषामा हामी दिएर पनि यसरी बुझ्न सक्छौँ। यदि तपाईँको स्वास्थ्य संस्थामा पखाला लागेको बिरामी आयो भनेदेखि उसले मलाई पखाला लाग्यो भन्छ भने यो यदि सिम्टम भयो, लक्षण भयो, होइन उसले उसको अनुहार हामी जाँचेर आँखाहरू गढेका छन् र यदि न्याउरो मुख लगाएको छ भने उसलाई पखाला लागेको छ, धेरै डिहाइड्रेसन भएको छ, धेरै पानी खेर गएको छ भनेर हामीले दुईटा सिम्टम र साइनका आधारमा हामीले रोगलाई कन्फर्म रूपमा छुट्याउन सक्छौँ। कतिपय रोगहरू प्रष्ट छुट्याउनका लागि तीनवटा आधारहरू लिनुपर्ने हुन सक्छ। सबै रोगलाई साइन एन्ड सिम्टम, लक्षण र आधारको मात्रै भरमा छुट्याउने सम्भव हुँदैन। तिनलाई छुट्याउनका लागि साइन एन्ड सिम्टम र जाँच पडताल, इन्भेस्टिगेसन गर्नुपर्ने अति आवश्यक छ। कुनै रोगहरू हामीले साइनको भरमा मात्रै छुट्याउन सक्छौँ। यदि बिरामीले काटो भन्छ भने साइन देखिन सक्छौँ नि हामीले, उसलाई काटेको हो लडेको हो भन्ने कुरा हामीले छुट्याउन सक्छौँ। त्यो भए हामीलाई सजिलो तरिकाले छुट्याउने आधार भनेको साइन, चिन्हहरू भयो। यदि उसलाई विभिन्न खटिराहरू आएको छ, उसको शरीरमा भइरहेको भन्दा फरक दृश्य देखाइरहेको छ भने यी चिन्ह अन्तर्गत परे। तर सिम्टम भनेको उसको शरीरमा बाहिर रूपमा देख्न नसकिने तर उसले भनेको आधारमा हामीले काम गर्नुपर्ने हुन सक्छ। यो काम गर्नका लागि कन्फर्म पनि नहुन सक्छ। कहिलेकाहीँ बिरामीले यदि लक्षणको आधारमा मात्रै उपचार गर्यौँ भनेदेखि, यदि चिन्हहरूको आधार पनि लिएनौँ, इन्भेस्टिगेसनको पनि आधार लिएनौँ भनेदेखि हामी गलत बाटोमा पनि पर्न सक्छौँ। त्यसैले गर्दा हामीले तीनवटा क्राइटेरियाहरूलाई समात्नु अनिवार्य छ। साइन एन्ड सिम्टम र इन्भेस्टिगेसन, जाँच पडताल गर्नु अति आवश्यक छ। सबै रोगलाई सबै एउटै ढङ्गबाट छुट्याउन सकिँदैन। कुनैलाई चिन्हहरू साइनको आधारमा, कुनैलाई लक्षण सिम्टमको आधारमा र कोहीलाई इन्भेस्टिगेसनको पनि आवश्यक पर्ने हुँदा तपाईँ हामीलाई छुट्याउनका लागि यी तीनवटा क्राइटेरियाहरू पक्रिनुपर्छ। सबै रोगलाई सबैवटा साइन एन्ड सिम्टम आवश्यक र इन्भेस्टिगेसन आवश्यक पर्छ भन्ने पनि छैन, तर रोग फरक फरक रोग र फरक फरक आकारका रोगहरूको किसिमलाई हामीले छुट्याउनका लागि यो अनिवार्य आवश्यक छ। हजुर, यस साइन र सिम्टमको बारेमा प्रष्ट हुनुभयो होला भन्ने हामी पूर्ण विश्वास गर्न चाहन्छौँ। र साथसाथै यदि हजुर यसमा कुनै पनि कन्फ्युजिङ युक्त कुराहरू छ, बुझ्न गाह्रो भइरहेको छ, यदि यो भिडियोमा गलत कुराहरू छन् भने, गलत कुराहरू यदि भोइसमा आएका रहेछन् भने हजुरहरूले यदि कमेन्ट लेखिदिनु होला। र साइन र सिम्टम छुट्याउने आधारमा हामी यदि हामीले स्वास्थ्यकर्मी, डाक्टर या नर्सले बाहिरबाट हेरेर पत्ता लगाउँछ भने चिन्ह भयो, साइन भयो, यदि सिम्टम एन्ड लक्षण चाहिँ यदि बिरामीले जे कुरा भन्छ त्यो कुरा हामीले विश्वास गरेर हामी आधार लिन्छौँ भने त्यो साइन सिम्टम भयो। र त्यो मात्रै सम्भव नभएमा यदि इन्भेस्टिगेसन, यदि जाँच पडताल पनि गर्छौँ भने त्यो चाहिँ इन्भेस्टिगेसन भयो। र त्यसलाई हामीले तीनवटा क्राइटेरियालाई पक्रेर हामीले रोगलाई कन्फर्म डायग्नोसिस र प्रोभिजनल डायग्नोसिस गर्न सक्छौँ। त्यसैले गर्दा हजुरहरूलाई यो भिडियो असाध्यै राम्रो लाग्यो होला। अन्तिम समय हेरेर साथ दिनुभयो, हजुरलाई विशेष विशेष धन्यवाद चाहन्छु। हस्त नमस्ते।